इन्टरनेसनल म्याथ फेस्ट भनेर भन्यौँ भन्दा यस्तो एउटा म्याथ फेस्ट मेरै सक्रियतामा एकल प्रस्तुतिको रूपमा 2006 साल इस्वी सम्वत 2006 सालमा काठमाडौँको भृकुटी मण्डप राष्ट्रिय सभा गृहमा भएको थियो। त्यति बेला यो 3 दिनसम्म भएको थियो। अहिले हामी 5 दिनसम्म गर्दैछौँ र हामीले यसलाई इन्टरनेसनल म्याथ फेस्ट भनेका छौँ, किनभने यहाँ चाहिँ इन्टरनेसनल भनेको विभिन्न बाहिरी देश, नेपाल बाहेक अन्य मुलुक, पश्चिमा मुलुकहरू र हाम्रो छिमेकी मुलुकहरूको पनि सहभागिता रहने हिसाबले हामीले कार्यक्रम बनाएका छौँ। यो टावर नेपालमा बन्यो भने नेपालले एउटा एजु टुरिज्ममा इन्टरनेसनल आइडेन्टिटी प्राप्त गर्नेछ र राष्ट्रिय आय, राष्ट्रिय प्रतिभाको एउटा चाहिँ आइकोन हुन सक्नेछ भनेर मैले चाहिँ यसलाई व्यापक रूपले डिजाइन गरेको छु। यो 50 बिघाको तालको सेन्टरमा हुन्छ। यहाँ 50 बिघाको ताल देखाएको छ, यहाँ बिचमा टावर उठ्छ र वरिपरिका यी पूर्वाधारहरू डेभलपमेन्टल पूर्वाधारहरू हुन्। यसमा उद्योग धन्दा, व्यवसाय, sports university, Hindu university, agriculture university. नमस्कार दर्शक महानुभावहरू, म हरिनारायण उपाध्याय, उमेरले 70 वर्ष, पेसाले शिक्षक, शिक्षकबाट विदाउट पेन्सन रिटायर भएको मान्छे, टेक्स्टबुक राइटर, एडिटर, इलस्ट्रेटर, शैक्षिक सामग्री निर्माता र विद्यालय गणितमा सहजीकरण गर्ने उद्देश्यमा आबद्ध मान्छे हुँ र यद्यावधि चाहिँ यो कसरी गणितमा सुधार गर्न सकिन्छ, के गर्दा विद्यार्थी खुसी होलान्, कसरी यिनीहरूले देशको इज्जत राख्लान् भन्नेमा म चाहिँ डिभोट भइरहेको छु। र आज म तपाईँहरूसँग एउटा नयाँ कार्यक्रम लिएर आइरहेको छु। हाम्रो एउटा टिम छ, आइडिआई र चाहिँ आरए भन्ने इभेन्ट म्यानेजमेन्टको टिम, र प्रस्तोताको रूपमा म हरिनारायण उपाध्याय र डिआर लामिछाने सर हुनुहुन्छ गुहेश्वरी बोर्डिङ स्कुलको। हामी दुईजनाले प्रस्तुत गर्न गएका छौँ र यो एउटा यस्तो किसिमको प्रोग्राम छ। यो प्रोग्रामले के भन्छ भने math fest international math fest 2026 र गणित महाकुम्भ मेला 2026 भनेको छ यहाँ, May 19 to 23, 2026। र यो चाहिँ जेठ 5 देखि 8 गतेसम्म भृकुटी मण्डप काठमाडौँमा हुँदैछ। र म यही प्रोग्राममा तपाईँहरूलाई यो प्रोग्राम भनेको के हो, यसमा के हुन्छ र तपाईँहरूले किन उपस्थित हुन आवश्यक छ र विद्यार्थी र शिक्षकको लागि यो कति महत्त्वपूर्ण छ भन्ने कुरामा केही प्रकाश पार्न गइरहेको छु। अब यो के हो भने यसलाई हामीले किन इन्टरनेसनल म्याथ फेस्ट भनेर भन्यौँ भन्दा यस्तो एउटा म्याथ फेस्ट मेरै सक्रियतामा एकल प्रस्तुतिको रूपमा 2006 साल इस्वी सम्वत 2006 सालमा काठमाडौँको भृकुटी मण्डप राष्ट्रिय सभा गृहमा भएको थियो। त्यति बेला यो 3 दिनसम्म भएको थियो। अहिले हामी 5 दिनसम्म गर्दैछौँ र हामीले यसलाई इन्टरनेसनल म्याथ फेस्ट भनेका छौँ, किनभने यहाँ चाहिँ इन्टरनेसनल भनेको विभिन्न बाहिरी देश, नेपाल बाहेक अन्य मुलुक, पश्चिमा मुलुकहरू र हाम्रो छिमेकी मुलुकहरूको पनि सहभागिता रहने हिसाबले हामीले कार्यक्रम बनाएका छौँ। यसमा 5 दिनमा 5वटा इन्टरनेसनल थिम पेपर्स र 5 दिनमा 5वटा national level theme paper based on simplifying school level math education, स्कुलको म्याथ एजुकेसनलाई कसरी इन्टरटेनिङ, जोयफुल, चाइल्ड फ्रेन्डली र अलिकति पर्पोजफुल, अब्जेक्ट ओरिएन्टेड बनाउन सकिन्छ भन्नेमा हामी डिभोट भएका छौँ। अब यसमा को आउँछन् भन्ने कुरा हुँदाखेरि के छ भने नेपालका सबै विद्यालयहरू, यसलाई कुम्भ मेला भनेको हुनाले मेची महाकालीका विद्यालयहरू यहाँ आउन सक्नुहुन्छ र यो कुम्भ मेलामा हामीले 2 लाखभन्दा बढी मान्छे उतार्ने योजना बनाएका छौँ र ती व्यक्तिहरू प्रायःजसो धेरैजसो विद्यार्थी र अभिभावकज्यू नै हुनुहुन्छ, जसलाई आफ्नो छोराछोरीको भविष्यप्रति चिन्ता छ, गणित विषयप्रति चिन्ता छ, गणितबाट डेभलपमेन्ट गर्ने भन्ने एउटा उद्देश्य बोक्नु भएको छ, उहाँहरूको लागि हो। र अब यसको मेन आकर्षण भनेको अर्को एउटा आकर्षण पनि छ र यो आकर्षणमा म्याथमेटिक्स टावर, यो देश विकास गर्नु छ भने एउटा टावर मात्रै बनाइदिए हुन्छ भन्ने यो मेरो मान्यता रहेको छ र यो टावर पनि मैले बनाएको टावर हो र यो टावर नेपालमा बन्यो भने नेपालले एउटा एजु टुरिज्ममा इन्टरनेसनल आइडेन्टिटी प्राप्त गर्नेछ र राष्ट्रिय आय, राष्ट्रिय प्रतिभाको एउटा चाहिँ आइकोन हुन सक्नेछ भनेर मैले चाहिँ यसलाई व्यापक रूपले डिजाइन गरेको छु। यो 50 बिघाको तालको सेन्टरमा हुन्छ। यहाँ 50 बिघाको ताल देखाएको छ, यहाँ बिचमा टावर उठ्छ र वरिपरिका यी पूर्वाधारहरू डेभलपमेन्टल पूर्वाधारहरू हुन्। यसमा उद्योग धन्दा, व्यवसाय, sports university, Hindu university, agriculture university। University भनेको कस्तो भन्दाखेरिमा एग्रिकल्चर युनिभर्सिटीले प्रोडक्टलाई उत्पादन गर्ने मात्र होइन, त्यसलाई उत्पादन गरिसकेपछि त्यसको बजारीकरणमा त्यसलाई मोडिफाई गरेर, जस्तो फ्रुट बेच्नुभन्दा जुस बेच्दा फाइदा हुन्छ, यो हिसाबले उनीहरूले त्यसलाई मोडिफाई गर्ने गरी त्यो हिसाबको ट्रेनिङ दिने र त्यो लेभलको रिसर्च पर्सनालिटी बनाउने गरी गर्ने भनेर त्यस्ता विविध कल्पनाहरू छन्। यहाँ ब्याङ्कहरू छन्, दुनियाँ कुराहरू छन्। र यो सिद्धियो भने यसको रूप माथिबाट हेर्दा यस्तो देखिन्छ र यसमा यो के हो भन्ने कुरा पनि तपाईँहरूले त्यहाँ स्पष्टसँग बुझ्न सक्नुहुनेछ। यो तपाईँहरूलाई हामीले त्यति बेला उपलब्ध गराउनेछौँ। र अब गणितमा के हुन्छ भन्ने कुरा आजको मुख्य फोकस हो। विद्यालय गणित कस्तो छ भन्ने एउटा क्युरियोसिटीको विषय हो। अब यो क्युरियोसिटीको विषयमा के छ भने विद्यालयको गणित वास्तवमा भन्ने हो भने यो एकदमै डिफिकल्ट भएर गइरहेको छ र हामीले विद्यार्थी फेल हुने विद्यार्थीहरूको रेकर्ड हेऱ्यौँ भने यो एक्सट्रिममा सोच्न सकिन्छ। कस्तो छ भने राम्रो गर्ने पनि गणितमा राम्रो गरेकैले गर्ने हो र फेल हुने पनि गणितमै धेरै विद्यार्थीहरू फेल हुने भएको भएर यो चाहिँ एउटा एक्सट्रिममा गइरहेको छ र फेल हुनेको सङ्ख्या बढी र गणित नरुचाउने विद्यार्थीहरूको सङ्ख्या बढेकोमा चाहिँ दुःखद यस मानेमा हुन्छ कि all developments and infrastructures or developments or any kind of other activities, all are based in mathematics। र यो म्याथमेटिक्सलाई के भनिन्छ भने गणिता मूर्धन्य स्थितम, सबभन्दा सबै विषयको माथि गणित हुन्छ भन्ने कुरा रहेको छ। त्यही भएको कारणले गर्दा यो गणित विषय विद्यार्थीहरूलाई असजिलो भएको छ। र गणित विषयलाई फेरि गभर्मेन्टले पाठ्यक्रम विकास केन्द्रले के गरेको छ त भन्दाखेरिमा प्राइमरी लेभलमा, बेसिक लेभलमा 75% प्र्याक्टिकल र 25% थ्योरी, अनि यो मिडल स्कुलमा चाहिँ 50-50 थ्योरी र चाहिँ प्र्याक्टिकल र थ्योरी, ओके। अनि त्यसपछि गएर यो 9 देखि 12 कक्षासम्म 25 नम्बरको प्र्याक्टिकल राखेको छ। तर धेरै स्कुलहरूमा शैक्षिक सामग्रीको अभाव अनि टिचरहरूमा अलिकति यो प्र्याक्टिकल ज्ञानको अभाव जस्तो पनि देखिने र विविध कुराहरू र समयको अभाव भन्ने कुरा पनि कहिले कहिले गुनासोको रूपमा सुन्न पाइने भएको कारणले गर्दा प्र्याक्टिकलहरू त्यति राम्रोसँग भइरहेको अवस्था चाहिँ हामीले गर्न सकेका छैनौँ, अनुभूति गर्न सकेका छैनौँ। र त्यसैमा यो गाह्रो होइन, यो सबभन्दा सजिलोभन्दा सजिलो, धेरै सजिलो गरेर सिक्न सकिन्छ र धेरै सजिलो गरी प्र्याक्टिकल हुन्छन्। Can you touch, feel and see mathematics? अब यसमा के भनेको छ भने हाम्रो लिफलेटमै हामीले भनिसकेका छौँ, enjoy the beauty of touch, feel and see the joy of maths भनेर हामीले एउटा यसको थिम सिर्जना गरेका छौँ। र मैले भनिसकेँ, हामी अर्गनाइजरको रूपमा IDI Information Dissemination Initiative Private Limited र आरए इभेन्ट्स भन्ने रहेको छ। र अनि हामी प्रेजेन्टरमा एचएन उपाध्याय र डिआर लामिछाने रहेका छौँ। अब उहाँहरू चाहिँ यिनै दुईटा अर्गनाइजेसनको व्यक्तित्वहरू हो। यो हिसाबले हामीले यसलाई अगाडि ल्याउँदैछौँ। अब हेरौँ सजिलो कसरी गर्न सकिन्छ भन्दा एउटा कागज लिनु। अब तपाईँले पर्पेन्डिकुलर बाइसेक्टर खिच्नु पर्यो भने एउटा यो निडल एकछिन है, कसरी जान्छ भन्ने कुरा पनि म एसोसिएट गर्न चाहन्छु। यो एउटा A4 size paper हो, बाक्लो छ। अब यसलाई यसरी पटायो भने यो चाहिँ टु फोल्ड्समा गयो, यो फोल्डिङ लाइन हो। अब यसलाई तपाईँले यसरी प्वाल पार्नुभयो भने यहाँ दुईटा प्वालहरू परे, यसरी खोल्दाखेरि दुईटा प्वाल परे। यो दुईटा प्वाललाई जोड्ने रेखा खण्ड तपाईँले खिच्नुभयो भने अब एकैछिन है हरिजी, यो खोज्नु पर्यो। एउटा पोइन्टहरू छन्, यो पोइन्टलाई तपाईँले देख्न सक्ने गरी यसो सर्कल लगाउनु, यसलाई यसरी देख्न सकिन्छ। अब यसलाई चाहिँ एउटा रुलर लिएर जोड्नु, यसरी यो रुलरले जोड्नुभयो भने यिनीहरूको यो पोइन्टमा यो रेखा ठ्याक्क विभाजन भएको हुन्छ। यसको 1 2 3 4 5 6 7 8 युनिट्स यता अनि यता पनि 8 युनिट्स ठ्याक्कै। अब यो रेखा बाइसेक्ट गर्यो, यो बाइसेक्ट गर्ने यो लाइनलाई तपाईँले खिच्नुभयो भने पर्पेन्डिकुलर बाइसेक्टर भयो है। अब एडभान्स लेभलमा गएर थिङ्किङ गर्दा this point A and A dash are such that A dash is the reflection of A after reflecting in this line. यो रेखामा परावर्तन गर्दाखेरि यसको इमेज यो हुन्छ, अथवा यही रेखामा परावर्तन गर्दाखेरिमा यसको इमेज यो हुन्छ। टु वे हुन्छ कि रिफ्लेक्सन चाहिँ is equivalent two ways, A to B and B to A पनि हुन सक्छ भन्न खोजिएको छ यहाँ चाहिँ है। अब यही कोप्ने प्रक्रिया गएर हामीले कन्गुरेन्सी कसरी देखाउने भन्ने कुरामा यहीँ पनि एउटा कुरा कन्गुरेन्स छ। यो सेगमेन्टको यो पोर्सन हामीले यसलाई ए भन्यौँ, यसलाई यो पोइन्टलाई पी भन्यौँ भने AP is equal to PB A dash P भनेर हुन्छ। अनि त्यो भनेको two line segments are congruent भन्ने अर्थमा बुझिन्छ, they are equal in all respects भनेर भन्ने कुरामा बुझिन्छ, होइन। अब यसैलाई आधारित गरेर अब हामीले एडभान्स लेभलमा माथिल्लो तहमा गएर कन्गुरेन्सी पढाउनु पर्यो भने अब यो पिनले मैले तिन ठाउँमा यसरी प्वाल पारेँ, प्वाल नम्बर 1, अनि यो फेरि अर्को प्वाल नम्बर 2 र प्वाल नम्बर 3 भनेर यसरी मैले प्वाल पारेँ। अब यसलाई खोल्दाखेरि, ठ्याक्क खोल्दाखेरि के देख्नुभयो? दुईवटा ट्राइङ्गल देख्नुभयो। अब यो दुईवटा ट्राइङ्गल के छ त भनेर भन्दाखेरिमा एउटा अर्कोसँग ठ्याक्कै ओभरल्याप हुने भएको हुनाले they are congruent triangle. Congruency पढाउँदाखेरिमा what is meant by congruency? Then it is meant in such a way that one object is image of other one. यसको इमेज यो हो र यसको इमेज चाहिँ यो हो। यहाँ चाहिँ टु वे, अहिले जसरी एउटा लाइन सेगमेन्टमा भएको थियो त्यस्तै यहाँ पनि भएको छ। कन्गुरेन्सीको इन्ट्रोडक्सन स्कुल लेभलमा एउटा पिन लिएर यहाँ मैले चाहिँ पर्पजफुली गर्नको लागि यो अगाडि नै रङ्गाएर लिएर आएको छु। यसलाई मैले अलिक प्रिपेयर गरेको कुरा हो, तर यो पहिला तिनवटा पोइन्ट बनाउने अनि रेखा खिच्ने अनि फरक फरक कलर युज गर्ने वा चाहिँ ABC A dash B dash C dash भनेर जनाउने गर्न सकिन्छ। यस्ता कुराहरू छन्। अब यो कुरालाई व्यापक रूपमा सिक्न, यसलाई व्यापक रूपमा सिक्न कहाँ जाने, यस्ता सजिला कुरा सिक्न कहाँ जाने भन्दा भृकुटी मण्डपमा जाने। भृकुटी मण्डपमा यस्ता कतिवटा हुन्छन् भन्दाखेरिमा असङ्ख्य भनौँ, असङ्ख्य किन भन्दा सबैभन्दा बढी स्टल हुन्छन्, त्यसका सबोर्डिनेटेड स्टल्सहरू हुन्छन्, अनि त्यसमा चाहिँ पोस्टर्सहरू हुन्छन्, त्यसमा डिफ्रेन्ट काइन्ड अफ इमेजहरू हुन्छन्, त्यसमा टपेस्ट्री प्याटर्नहरू हुन्छन्। यति धेरै हुन्छन् कि तपाईँ म्याथमा दिनभरि हराउन सक्नुहुन्छ। त्यो ठाउँमा तपाईँ आफू आउनुहोस्, तपाईँका विद्यार्थीहरूलाई ल्याउनुहोस्, तपाईँका छिमेकीहरूलाई जानकारी गर्नु, किनभने जुन कुरा नयाँ र सजिलो भएर आउँछ त्यो कुरालाई एक्सेप्ट गर्नुपर्ने हुन्छ। हामीले यही कुरा मात्रै एक्सेप्ट गऱ्यौँ र यसलाई गहनताका साथ अब्जर्भेसन गऱ्यौँ भने विद्यार्थीले त सिकिहाल्छन् र टिचरले पनि प्र्याक्टिकल गर्ने र नआएका विद्यार्थीहरूलाई अनि अरू कक्षालाई भोलि प्र्याक्टिकलहरू डिजाइन गर्नको लागि एकदमै सहयोग हुन्छ। प्र्याक्टिकलमा योभन्दा बढी के पनि गर्नु नपर्ने गरी हामीले चाहिँ त्यहाँ डिस्प्ले गरेका छौँ। र अब यसमा अर्को हेरौँ, कस्ता कस्ता अरू एक्टिभिटिजहरू हुन सक्छन्। अब रिफ्लेक्सनकै कुरा गर्दा के हुन्छ भने अब फङ्सनको कुरा गरौँ। फङ्सनको कुरा गर्दाखेरिमा x axis represents object and y axis represents image. अनि this is called the domain and that one is the range. This is the domain and that one is the range. अब यो y equals to x भन्ने लाइनमा यो साइन कर्भलाई तपाईँले रिफ्लेक्सन गर्नुभयो भने, यसलाई मैले यसो देखाइदिउँ सजिलोको लागि, यसलाई तपाईँले यसमा रिफ्लेक्सन गर्नुभयो भने ल हेर्नु, यो x axis y मा आएर मिल्यो, डोमेन रेन्जमा गयो, अनि y axis एक्समा गएर मिल्यो, अनि रेन्ज चाहिँ केमा गयो, डोमेनमा गएर मिल्यो। त्यस कारणले यो चाहिँ के हो त भनेर भन्दाखेरि इन्भर्स फङ्सन हो र साइन कर्भको इन्भर्स कर्भ चाहिँ यस्तो हुन्छ। र यो फङ्सन हुनको लागि सर्टेन कुराहरू कन्सिडरेसन गर्नुपर्छ, त्यो कुरा हामीले पछाडि बताउनेछौँ। तर यहाँ रङले छुट्याएका छौँ, यति मात्रै फङ्सन हो, योभन्दा माथिका पोइन्टहरू फङ्सन होइनन्। किन होइनन् भन्ने कुरा बुझ्नु पर्यो भने we will like to invite you for hundreds of such type of activities. Very simple, कागजबाट बनेको छ तर विहङ्गम ठुलो कुरा बोकेको छ यसले। यति ठुलो कुरा बोकेको छ कि यो तपाईँले म ग्यारेन्टीका साथ भन्छु, यस्तो खाले मेटेरियल विश्वको कुनै कुनामा बनेको छैन। हामीले यस्ता सजिलै घर बसेर बनाउन सक्ने र अरूले नगरेको गर्न सक्ने मेटेरियलहरू तपाईँहरूलाई पस्किनेछौँ। र त्यस्तै अब एरियाको कुरा गयो, एरिया गर्नु पर्यो भने कसरी गर्ने? अब यो ट्राइङ्गलको एरिया कति भन्यो भने सिम्पली पटाउने, यसरी पटायो भने रेक्ट्याङ्गल हुन्छ। अब हामीले area of triangle is half of the rectangle भनेर पढेका छौँ, यहाँ उल्टो बाटो गइराखेका छौँ हामीहरू। Area of the triangle is double of the rectangle. अब यो रेक्ट्याङ्गलको एरिया निकाल्न हामीले सहजै सक्छौँ। यो कसरी निकाल्ने भन्ने कुरा हाम्रा विद्यार्थीहरूले, हामीले सिकाउने होइन, यो कुरा तालिम प्राप्त विद्यार्थीहरूले चाहिँ स्टल एटेन्डिजको रूपमा व्याख्या गर्नुहुनेछ। हरेक स्कुलबाट हामीले चाहिँ करिब करिब 100वटा भन्दा बढी स्कुललाई बोलाएका हुन्छौँ स्टल एटेन्डिजको रूपमा। हामीले हजारौँ स्कुललाई बोलाएका हुन्छौँ, नेपालभरिका स्कुललाई बोलाएका हुन्छन् अब्जर्भरको रूपमा। 100वटा स्कुलहरू आइरहेका हुन्छन् स्टल एटेन्डिजको रूपमा र ती स्टल एटेन्डिजहरूले यसलाई चाहिँ त्यो तरिकाले बताएर तपाईँलाई अब एउटा उखान छ, गाह्रो नमान्नु, त्यति राम्रो त छैन, तैपनि मैले भन्न चाहेँ, घैँटामा घाम लाग्ने भनेको क्रिस्टल क्लियर भनेको हो क्या। त्यो क्रिस्टल क्लियरको ट्रान्सलेसन घैँटामा घाम लाग्ने भन्न पनि मिल्छ। त्यो हिसाबमा हामी सहयोग गर्नेछौँ। र अब तपाईँले फेरि अल्टरनेट एङ्गल्स are equal भन्ने कुरा गर्न खोज्नुभयो भने फिगर डान्सिङ मोडेल, अब यो घुमेर यो र यो बराबर छ भन्ने कुरा देखाउन सक्नुहुन्छ। जस्तै यसलाई यसरी घुमाउनु भयो भने वल्ला घरका नरे पल्ला घर सरे भने जस्तै यो र यो बराबर भयो। यस्ता खाले प्यारलिलिजम सम्बन्धी सबै कुराहरूलाई हामीले either through translation or through rotation we have been doing this experimentally with handheld technologies like this. So this is through rotation. अब फेरि ट्रान्सलेसनबाट गर्नु पर्यो भने corresponding angle through translation, co-interior angle through either translation or rotation. यस्तो कुराहरू हामीले त्यहाँ पस्किनेछौँ। र यी these are the sample. अनि मनोरञ्जनकै कुरा छ गणित। अब जस्तो गणितमा के मनोरञ्जन, अब यो हेर्नु है, यो पनि गणितकै कुरा हो। यसमा विद्यार्थीहरूलाई स्ट्रेट लाइन खिच भन्ने काम भएको छ। त्यो स्ट्रेट लाइनलाई हामीले अलिकति डेकोरेटिभ गर्नको लागि धागो प्रयोग गरेर गरेका छौँ। अब यो पोइन्टलाई यहाँ छोड्ने अनि यहाँबाट निस्किने अनि फेरि माथि जाने अनि यहाँ आउने, यस्तो तरिकाले यो रिपिटेड प्याटर्न हो। यो एउटा सरल रेखाहरू, यहाँ चाहिँ 20वटा सरल रेखाहरू खिचिएको छ। यी 20वटा सरल रेखाहरूलाई डिजाइन गरेर राख्यो भने यस्तो हुँदो रहेछ। अनि अर्कोतिरबाट यही 20वटा हेर्नु है, अब यो बेसिक हो, this one is the basic one, यो बेसिक वान हो। अब यो बेसिकलाई अब हामीले अर्को फ्रम this side पनि यसैमा गऱ्यौँ भने it will be this. हेर्नु बलिरहेको बत्ती कति राम्रो देखियो, दीपावली जस्तो पनि हुन्छ। अब यो गिफ्टको रूपमा दिन पनि सकिन्छ, कक्षा कोठा डेकोरेसन गर्न पनि सकिन्छ। विद्यार्थीहरूले यस्तो एकदम हन्ड्रेड्स एन्ड थाउजन्ड्स अफ यस्ता मोडेलहरू हुन्छन्। यी मोडेल उनीहरूले गर्न थाले र उनीहरूले म्याथमा रुचि लाग्यो भने उनीहरूले मोबाइल टाढा फाल्ने, मोबाइलको ठाउँमा यस्ता एक्टिभिटीहरू गर्ने हुन सक्छन्। त्यो भयो भने तपाईँका विद्यार्थीहरू क्रिएटिभ हुनेछन्। त्यसैले पनि हामीले तपाईँले मिस नगर्नु है, यसलाई मिस गर्नुभयो भने you will be missing the lifetime achievement भन्ने जस्तै कुरा हो। तपाईँले यसलाई कुनै हालतमा नभने। अब यो र एउटा सिक्वेन्स छ कि यहाँ पनि हामीले सिक्वेन्सियल एप्रोचमा धेरै कुराहरू गरेका छौँ। यस्ता सयौँ मोडेल हामीले देखाउनेछौँ। अब यो चाहिँ के हो भने यो बेसिक हो, यो अलिकति यो उही हो तर दुई तरिबाट फरक एङ्गलबाट हो। र अब यो फेरि 6 ठाउँमा गऱ्यो भने यस्तो हुँदो रहेछ। ल हेर्नु है, यहाँ in 6 places equilateral triangle in 6 places, त्यही बर्निङ ल्याम्प जुन चाहिँ छ यसलाई हामीले यसरी 6 ठाउँमा 1 2 3 4 5 6 गऱ्यौँ भने यस्तो बन्दो रहेछ। अब यसको पछाडि हेऱ्यो भने अति सिम्पल छ। अनि यो कुरा हाम्रा विद्यार्थीहरूले त्यहाँ कसरी गर्ने भनेर डेमोन्स्ट्रेसन गर्नुहुनेछ र यसलाई do not miss it, मैले यही भन्न चाहन्छु। र यो राष्ट्रिय मात्रै नभएर यो अन्तर्राष्ट्रिय महत्त्वको हुँदैछ। विश्वका मानिसहरू आउँदै हुनुहुन्छ विभिन्न देशबाट, छिमेकी देशबाट। उहाँहरू प्रस्तोताको रूपमा आउनुहुन्छ, उहाँहरू अब्जर्भरको रूपमा आउनुहुन्छ, उहाँहरू रिसर्चरको रूपमा आउनुहुन्छ। यहाँ रिसर्च गर्ने धेरै कुरा how it has been possible भन्ने कुरा उहाँहरूले हेर्न सक्नुहुनेछ। त्यही भएर मैले फेरि तपाईँहरूलाई यो इन्टरनेसनल म्याथ फेयर 2026 गणित महाकुम्भ मेला यो चाहिँ जेठ 5 देखि 9 गतेसम्म र मे 19 to 23 2026 सम्म भृकुटी मण्डप काठमाडौँमा। I like to invite you in any one of the day, or you can spend 5 days also. Why? Because in 5 different days the exhibition would be the same, presentation would be the same, but the difference would be like this. There would be 5 international papers, theme papers presented by the professor focusing on the school level education. And at the same time, there will be national level professors and doctors in mathematics presenting mathematical ideas to help students learn in simple, easy and transformative way. Thank you very much. Let us have an opportunity to see you in Bhrikutimandap, Kathmandu in May 19 to 23, 2026 in गणित महाकुम्भ मेला, International Mathematics Fest. Thank you very much. We will be very much proud to welcome you. Namaste.